जुटाउ लैजाऊ, यी हात यहीँ छन्, हतगडी लगाऊ, सकेनौ छोडौ, उम्किए भने छोड्दिनँ म तिमीलाई। तिम्रा प्रमाण छ्यापछ्याप्ती बजारमा हुँदाखेरि तिमीहरूका मान्छेहरू मन्त्री हुने, हाम्रो हुँदै नभएको प्रमाणलाई मसँग छ, यहाँ छ, म देखाउँछु प्रमाण भनेर कुर्लेर सधैँ जनताले टेर्छन् तिमीलाई।
समयले के देखायो भनेदेखि यो आफ्ना लागि छोरी बुहारी स्वास्नीका लागि ल्याएको रहेछ भन्ने कुरा नाङ्गिसकेपछि उनीहरूलाई पनि भाग चाहियो। भाग चाहिएपछि म पनि हेडमास्टर हुन्छु, म पनि जिसिए हुन्छु, मेरो पनि कोटा चाहिन्छ भन्ने आवाज त्यहाँबाट उठ्न थाल्यो। यसको त कारण त यो थियो नि त, तपाईँले प्रश्न सोधेको हुनाले मात्रै मैले जवाफ दिनु परिरहेछ। म कस्तो जवाफ दिन्छु भन्ने कुरा चाहिँ अर्को भयो, तर तपाईँले नसोधेको प्रश्नको उत्तर त मैले दिन सक्दिनँ नि त। जे सोध्नुहुन्छ त्यसको फेरि फेरि मैले विषयान्तर गरेँ, यो त विषयान्तर भयो भन्नुहुन्छ, तपाईँ टोकिहाल्नुहुन्छ कि मैले हात उठाउनुपर्छ कि म विषयमा आउनु पर्यो। त्यसकारण यो सबै बिगारेको यिनीहरूले हो। शिक्षकहरू ल ठिक छ, हामीले सबै मिलेर लोकतन्त्र ल्यायौँ, अब राजतन्त्र पनि गयो, धर्मनिरपेक्ष पनि भयो, सङ्घीयतामा पनि गयौँ, हामी त्यो अनुसारको आचरण गरौँ साथी हो। शिक्षकले पठन पाठनमा लाग्ने, अनुसन्धाताले अनुसन्धानमा लाग्ने, अन्वेषकले अन्वेषणमा लाग्ने, वैज्ञानिकहरूले विज्ञानमा लाग्ने, उद्यमीहरूले चाहिँ उद्यमशीलता प्रवर्धन गर्ने, कल कारखाना बढाउने, सरकारले यी सबैलाई भन्नु पऱ्यो फेसिलिटेसन गरिदिने। यो थियो नि त कुरा जुन मैले भने सायद यहाँका मान्छेले त्यो कुरा सुनेको पनि छैन होला। अनि कहाँबाट हुन्छ त भने नि, अब एक आधा वर्ष जति रवि लामिछानेको सहकारी प्रकरणमा व्यतीत गरे। ल हेर्नुहोस् है, 2 महिना जति हिंसा शब्द प्रयोग गर्न पाउने कि नपाउनेमा बहस गरे। अब हाउस बन्द भयो। अब दिनको 17 लाख खर्च जान्छ भन्छन् त्यो हाउसमा छलफल। रवि ठग हुन् कि होइनन्, प्रचण्ड र केपी ओलीको धोकागढी कसले गर्यो, किन गर्यो, र हिंसा भन्नु उचित छ कि अनुचित छ, अरू के भयो त त्यहाँ?
छैन।
अब स्थिति चाहिँ कस्तो रहेछ भने अब सङ्घीयताको कुरा गर्दाखेरि न प्रहरी ऐन न निजामती ऐन, यो 10 वर्ष बितिसक्यो, कि सिनको भाँची अब संविधान संशोधन गर्ने भन्छन्। अब संविधान संशोधनबाट समस्याको समाधान हुन्छ त? संशोधन समस्या होइन, मतलब संविधान समस्या होइन, संशोधन त्यसको वे आउट नै होइन। समस्या भनेको हाम्रो आचरण संस्कार हो जो गलत छ। अब सङ्घीयतामा अब उनीहरूले चाहिँ हिजो मात्रै एउटा वीरगञ्ज नगरपालिकाको कुरा आइरहेको थियो, राष्ट्रिय झन्डा के सन्दर्भमा उनीहरूले त्यहाँ निर्माण गर्दाखेरि त्यो राष्ट्रिय झन्डा निर्माण गर्दाखेरि खर्च लागेछ 900, बिल चढाएछ त्यहाँको प्रधान पञ्चले 3500, 8 लाख बजाइदिएछ हरामीले। अब तपाईँ के गर्नुहुन्छ? अब काठमाडौँमा तपाईँले हिजो देख्नुभयो होला, तपाईँले हिजो प्रधानमन्त्रीको कन्सर्ट के के जाति भन्नुभयो, ती कन्सर्टवालाले नै होला झन्डा कसले हो त्यो झन्डा लिएर गएका रहेछन्, झन्डा प्रदर्शन गरे गरे हिँड्ने बेला ती फ्याँकेर हिँडे। यस्ता हरामी त राष्ट्रवादी छन्। यस्तो पनि राष्ट्रवादिता हुन्छ? मुलुकको राष्ट्रिय झन्डा डस्टबिनमा लगेर फाल्नुहुन्छ, त्यसलाई उस्ताको उस्तै स्टोरमा राखेर फेरि प्रयोग गर्ने गरी त्यसलाई व्यवस्थित गर्नु पर्दैन। अब ल हेर्नु, किनभने यी सबै नक्कली राष्ट्रवादी हुन् क्या। राष्ट्रियता भनेको देश हो, जनता हो क्या। राष्ट्रियता भनेको न पोसाक हो न राष्ट्रिय झन्डा हो। राष्ट्रियता भनेको त यी देश हुन्, यहाँको खनिज, यहाँका सोझा साझा जनताहरू, यहाँको संस्कृति, यहाँको मूल्य मान्यता, यहाँको प्रथा परम्परा, त्यसको समष्टि राष्ट्रियता हो नि त। राष्ट्रियता भनेको दौरा सुरुवाल हो र? राष्ट्रियता भनेको त्यो झन्डा फहराउने त्यस्तो हुन्थ्यो भने त्यो झन्डा तिनीहरू त्यहाँ किन फाल्थे? मुलुकको राष्ट्रिय झन्डा त्यसै फाल्नुहुन्छ? त्यस कारणले प्रारम्भिक कुरामै हामीहरू पछौटे छौँ क्या। आफू भएपछि सबै कुरा भइहाल्छ, आफू नभएपछि केही पनि कुरा हुँदैन। यो भाषा, यो मान्यतै गलत छ। यो हामी भनेको त यसको एउटा सानो अंश मात्रै हौँ। हामी भनेको हामी जम्मै अंशलाई एक ठाउँमा राखिसकेपछि यसको समष्टि मात्रै हाम्रो देश हुन्छ। त्यतातिर छलफल विचार विमर्श नै छैन। मैले के पाएँ, म मन्त्री भएँ कि भएन, उही कमल थापा जस्तो क्या। कमल थापा भनेको के हो र होइन, केही न केही एउटा कर्नेलको, अब त्यो पनि टिके कर्नेल होला, यहाँ कर्नेल कसरी हुन्छ भन्ने जसलाई पनि थाहा छ, त्यहाँबाट जन्मेको एउटा चाहिँ जागरुक युवा होइन। त्यही जागरुकतालाई प्रयोग गर्दै गर्दै दरबारले उनलाई त्यहाँसम्म पुर्यायो। जब राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय महाधिवेशनमा त्यहाँका कार्यकर्ताले हराइदिएपछि मलाई दरबारले हरायो भन्ने उनलाई पर्यो। अब के भन्न थाले, ज्ञानेन्द्रको यो हत्याकाण्डमा रहेको संलग्नतामा जाँच पडताल गर्नुपर्छ। ल हेर्नुहोस्, अब यो चिज त प्रचण्डले पनि भन्न सकेका थिएन। ज्ञानेन्द्रमाथि आशंका गरे त्यो कुरा हो, अब कति त्यसमा सच्चाइ छ के छ त्यो हामीलाई थाहा छैन। तर मान्छेमा एउटा मनोविज्ञान के परेको छ भने यो गराउने पारस नै, पारस र ज्ञानेन्द्रै हुन् भन्ने चाहिँ परेको छ। तर उनीहरू त जिम्मेवारीमा बसेका मान्छेहरू हुन् नि, उनीहरूले त्यो भन्दै हिँड्न पाउँछन् र उनीहरूलाई त थाहा छ त्यहाँ कसले गरेको भनेर, हामीलाई पो अनुमान मात्रै हुन्छ। तर तिनै मान्छेले के भने जब राजदरबारले मलाई सहयोग गरेन भन्ने लाग्यो त्यसपछि हत्याकाण्डमा ज्ञानेन्द्रमाथि छानबिन गर्नुपर्छ। ल हेर्नुहोस्, अब मैले चाहिँ त्यो सूर्यबहादुर थापाको किताब हिजो कहाँ पो ए अब हाम्रो नरहरिजी कहाँ पुगेको थिएँ म, उहाँको पुस्तकालयमा चाहिँ सूर्यबहादुर थापाको किताब त्यहाँ रहेछ। अनि मैले यसो पल्टाएको थिएँ क्या त्यो होइन, त्यहाँ एउटा प्रसङ्ग रहेछ। मेरो मालपोतको पैसा तिर्नुपर्ने थियो विराटनगरको, मसँग पैसा पनि थिएन, त्यो ठुलो पैसा पनि होइन तर त्यो पैसा मसँग थिएन। कोहीसँग मागौँ भनेदेखि त्यो माग्ने ठाउँ पनि थिएन। अनि मैले राजासँग बिन्ती चढाएँ, महेन्द्रसँग, सरकार मलाई अलिकति सापट्टि चाहियो। अनि राजाले 5000 रुपियाँ दिए, मैले मालपोत तिरेँ भन्ने एउटा प्रसङ्ग रहेछ। म छक्क परेँ। पहिलो कुरा त सूर्यबहादुर थापाको विराटनगरमा 5000 मालपोत शुल्क लाग्थ्यो भन्ने कुरामै मलाई पत्ता लाग्दैन, किन त्यति शुल्कै लाग्दैन नेपालमा। बा लाग्छ कि मलाई त्यति लाग्छ भन्ने लाग्दै लाग्दैन।
फेरि त्यति बेला
5 रुपियाँ, 10 रुपियाँ, 9 रुपियाँ, 21 रुपियाँ यस्तो हुन्छ शुल्क मैले बुझेसम्म चाहिँ। 5000 मागेर तिरेँ भन्छन्। पहिलो कुरा त यत्रो शुल्क नै थियो भन्ने लाग्दैन मलाई। त्यसपछि एक दिन त उनी कहाँ के चिठी आएछ अरे भनेदेखि त्यो 5000 त्यहाँबाट गएको देखिन्छ, तुरुन्त जम्मा गर्नु भनेर चाहिँ राजदरबार सचिवालयबाट पत्र आयो, मैले त्यो पैसा फिर्ता पठाएँ भने जस्तो कुरा त्यसमा छ क्या। अब भेगबहादुर थापाको कुरा किताबमा पनि यस्तै कुरा छ र भेगबहादुर थापाको छोरीले लेखेको किताबमा त के छ भने यो नेपाल बर्बाद गर्ने सम्पूर्ण रूपमा यही राजदरबार हो भन्ने त्यसको भावना छ। झल्ले आफूलाई अब भेषबहादुर छोरी मलाई चाहिँ अहिले क्यानाडाको नागरिक होला, त्यत्रो क्यानाडाको नागरिक पुग्ने हैसियत कहाँबाट प्राप्त भयो त तिनीहरूलाई भन्दा। अब भेखबहादुरकै कुरा गर्दा यहाँ आइहाल्यो, आफैले जग्गा सार्वजनिक चाहिँ मिचेर त्यहाँ गोदेको रहेछ भन्ने लगायतका आफू त्यस्तो जीवनयापन गर्ने अनि सबै डस्टबिन चाहिँ यही राजाको टाउकोमा हालिदिने त्यो बहादुरी हुन्छ? राजाका आफ्नै कमी कमजोरी छन्, त्यो कुरा हामी पनि भन्छौँ। म आफै एउटा क्रिटिकल हिस्टोरियन हो, त्यो कुरा त म आफू भन्छु, जान्दछु। लेकिन यो मुलुक जोडिदिएको त हामीले होइन त बाबा, यो त उनीहरूले बनाइदिएको देश हो। मैले अस्ति पनि भने यो सुन्दरी जलको जुन त्यो बिपीलाई राखिएको बन्दीगृह अवलोकन गर्नु पर्यो भनेर मेरा परम मित्र केदार खड्काले समायोजन गरे, उनकै गाडी चढेर म गएँ। त्यो तल त्यो सुन्दरी जलको त्यो संरचनाबाट त म अत्यन्तै प्रभावित भएँ। परशुराम पोखरेल भन्ने त्यहाँका सञ्चालक मित्रले हामीलाई राम्रो खातिरदारी स्वागत पनि गरे, उनको प्रयास पनि स्तुत्य छ, म छक्क पनि परेँ। तर मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के भने त्योभन्दा अगाडि हामी माथि त्यो सुन्दरी जलको सिरानमा त्यो जहाँबाट बागमती नदी उत्पन्न हुन्छ त्यतातिर उक्लिँदाखेरि त भयङ्करको पाइप, राणाकालमै त्यो हालिएको पाइप, त्यहीँबाट आएको पानीबाट त यो असनका जनताले पानी पिएको होला, त्योभन्दा पहिला त यहाँ पानी थिएन भन्ने कुरा प्रष्टै छ। केदारजीले भन्नुहुन्थ्यो यो पाइप त यहीँ बनाएको हो नि, मलाई चाहिँ दिमागमा त्यत्रो पाइप कहाँबाट ल्यायो होला, किनभने सबै बोकेर ल्याउनु, राणा चढ्ने गाडीहरू पनि बोकेर ल्याउनु पर्थ्यो त्यति बेला। राणा यहाँ गाडी चढ्ने, किसानले चाहिँ रक्सोलबाट त्यो गाडी बोकेर ल्याउनु पर्छ, त्यसरी मुज गरेका हुन् यी हरामीहरूले। त्यो हो नि त हाम्रो त। हुँदा हुँदै पनि त्योबाट त यस्तो मलाई चाहिँ, किनभने पहिला म नुवाकोट पनि गएको थिएँ, नुवाकोटमा पहिलोचोटि मैले त्यो हाइड्रोको पाइप पहिलोचोटि मैले देखेँ, कस्तो छाती चक्ला भयो भने मेरो, तपाईँलाई पनि अहिले मैले सोधेँ भने भन्न सक्नुहुन्न होला, हाइड्रो विद्युत कसरी उत्पादन हुन्छ भन्यो भने I am sure कि तपाईँ भन्न सक्नुहोला, भन्नु सक्नुहुन्छ ल भन्नु त, कसरी विद्युत उत्पादन हुन्छ ल मलाई भन्न सक्नुहुन्छ? I don't believe कि तपाईँ भन्न सक्नुहुन्छ?
टर्बाइनले घुमाएर निकाल्छ भन्छन्, अब त्यसको भित्री पाटो त थाहा भएन।
ए त्यति त थाहा रहेछ तपाईँलाई, म छक्क परेँ, मलाई यति पनि थाहा थिएन। यत्रो टर्बाइन हुँदो रहेछ होइन, यस्तो माथिबाट यसरी त्यसलाई लिएर आउँदा रहेछन्। अनि वास्तवमा पानीबाट चाहिँ विद्युत उत्पादन हुने होइन अरे के, त्यो पानीको फोर्सले जुन टर्बाइन गराउँछ त्यसबाट पैदा हुने, अब सबै भन्न जानिँदैन मान्छे हाँस्लान् फेरि होइन, त थाहा छैन नि हामीलाई यस्तो कुराहरू। जे भए पनि शासकहरूले, पूर्ववर्ती शासकहरूले यति गरेर हामीलाई यहाँसम्म ल्यायो नि त। पहिलो बिजुली उत्पादन गर्ने भन्छन् चन्द्रे शमशेरलाई जस जान्छ, पहिलो कलेज भन्छन् चन्द्रे शमशेरलाई जस जान्छ, पहिलो दरबार हाई स्कुल भन्छन् जङ्गबहादुरलाई नै जस जान्छ, पहिलो मुलुकी ऐन भन्छन् जङ्गबहादुरलाई नै जस। अनि हामीले चाहिँ के गर्यौँ ल भन्नु त? 10 वर्ष भइसक्यो, अरबौँ रुपियाँ त्यसमा खर्च भइसक्यो, एउटा निजामती ऐन बनेन, एउटा प्रहरी ऐन बनेन। हेर्नु है, अब सिन्को उ त्यो यो मेलम्ची ल हेर्नु त राजाले तयार पारिदिएको प्रोजेक्ट होइन, यता पनि 30-32 वर्ष व्यतीत भइसक्यो। अब ऊ पाइपहरू फुट्न थालिसके अरे, किनभने त्यसको विज्ञान के छ अरे भने समयमा पानी फ्लो भएन भनेदेखि ती पाइपहरू आफसे आफ चर्किन थाल्छन् अरे। भनेपछि त यो पाइप सिस्टमै असफल भयो भने पनि त्यो अनौठो हुँदैन मेलम्चीको। अब यो कुलमान एउटा भएको हुनाले नेपाल लोड सेडिङ मुक्तसम्म भयो है बिचरा, त्यो पनि राज्यव्यापी हो कि काठमाडौँमा मात्रै हो त्यो म भन्न सक्दिनँ, तर ठुलो हिस्सामा विद्युत प्रवाह पनि हुन थाल्यो। यसको पूर्ण चाहिँ श्रेय कुलमानलाई भन्दा अरूलाई दिन सकिने स्थिति छैन। हुनलाई चाहिँ त्यो माओवादी भिजन अन्तर्गत आएको कुरा हो, तर त्यसलाई सार्थक र सम्भव बनाएको त कुलमानले नै। त्यहाँ कुनै एमालेको अर्को चाहिँ लठुवा हुन्थ्यो भने त त्यो पनि हुन दिने थिएन। त्यही कारण हो एमालेको सबैभन्दा ठुलो प्रहार त्यही कुलमानमाथि छ। अब त्यो न्यु रोड, त्यसपछि म हिजो न्यु रोड पनि हेर्न गएँ, यसो हेरेँ बिचरा कुनै एउटा माग्नेको घर जस्तो छ न्यु रोड सहर, तैपनि बिचरा त्यो जुद्धै शमशेरले त गरेको हो, त्यहाँबाट जुद्ध सडक बन्यो, म अगाडि बढेँ। अब त्यहाँ एउटा पेटी बनाउनको लागि पनि बालेन शाह आउनु पर्यो, परेन।
र अहिले बनाएको पेटी स्तरीय छ भनेर सामाजिक सञ्जालमा फोटो हालेर मान्छे प्रशंसा गर्दैछ।
अब मान्छे कस्तो, म त्यही हेर्न गएको थिएँ, त्यहाँ जाँदा मट्ठु भएकै केही रहेनछ, प्रोपोगेन्डा मात्रै रहेछ। यत्रो प्रोपोगेन्डा गर्छन्, के यहाँ गरेको रहेछ बालेन शाहले भनेर म आफै स्थलगत निरीक्षणमा गएँ। जाँदाखेरि त मट्ठु त्यही एउटा बोर्डर हटाए, अनि ती के त्यसलाई ब्लक इँटा भन्छन् क्यारे, त्यो बिछ्याउँदै गरेको चाहिँ देखेँ, निर्माणाधीन छ, त्यो सम्पन्न भएको छैन। त्यो नेपाली जनता गुणग्राही पनि रहेछन् नि त, बालेन शाह जस्तो चाहिन्छ, बालेन शाहले गरेको छ, यहाँ त स्वर्ग भएको छ भन्छन्, भनेका भने छन् त। अनि हाम्रै यिनै नेताले पनि त त्यो गरेको भए अनि ढुङ्गा हान्थे त, ओहो केपी ओलीले भन्थे नि त। जस्तो यो रानी पोखरीको त्यो धरहराको कुरामा केही गरेको हो कि क्या हो भन्ने भयो। त्यसपछि उनले चाहिँ पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि यो रेलको कुरा गरे, तेलको कुरा गरे, बेनी पोखरा हा हा सबै भन्थे, अनि पानी जहाज चलाउने भन्थे, त्यो पनि पत्यायो क्या मूर्ख नेपाली जनताले। कहाँ महासागर छ र, कहाँ सागर छ र नेपालमा पानी जहाज चल्छ भन्नु त ल, कुन कहाँ चाहिँ चल्छ पानी जहाज नेपालमा?
कुस्मामा त स्टेसनै थियो,
त्यस्तो पनि पत्यायो क्या नेपालीले।
अफिसै छ अहिले पानी जहाजको त्यहाँ।
अफिस छ त उनीहरूको ज्वाइँहरूलाई पाल्नुपर्छ, एमडी बनाउनुपर्छ एउटालाई, त्यो त अफिस सबभन्दा पहिला यिनीहरू दूतावासभन्दा पहिला चाहिँ राजदूतको नियुक्ति गर्ने हरामी होइनन् यिनीहरू। अब अहिले यो त्रिभुवन विश्वविद्यालयको भोलि कि भरे भइरहेछ, उनीहरू योगमाया विश्वविद्यालय खोल्छौँ भनेर हिँडेको छ। किन एउटा ज्वाइँलाई त्यहाँ भिसी नबनाइकन भएको छैन। ऊ त्यहाँ ऊ जानकी विश्वविद्यालय, ल हेर्नु त्यहाँ रामसागर के रामसागर कोनि के सागर बहुमुखी क्याम्पस भन्ने छ, रामस्वरूप रामसागर बहुमुखी क्याम्पस भन्ने छ क्या र जनकपुरमा, त्यो आज कि भोलि भएको छ, उनीहरूलाई जानकी विश्वविद्यालय चाहियो। उहाँ चाहिँ पोखरा विश्वविद्यालय आज कि भोलि भइरहेछ, गण्डकी विश्वविद्यालय चाहियो। किन एउटा ज्वाइँलाई त्यहाँ चान्सलर बनाउन पाइयो? यो हो नि त हिसाब त। ज्वाइँ नभए बढीमा कार्यकर्ता होला, तर राइट म्यान राइट प्लेस त ज्यान गए पनि हुँदैन। जस्तो केयु चाहिँ सुरेश राज शर्माको बाहुबलबाट बुद्धि बर्कतबाट स्थापित भएको, बाबुराम जस्तो पढे लेखेको व्यक्तिले त्यस्तो चाहिँ अपमान, त्यस्तो दुर्व्यवहार गर्नुहुन्थ्यो र आज मैले सुने केयु पनि आज कि भोलि भएको छ अरे, यिनीहरू अर्को विश्वविद्यालय खोल्छु भन्छन्। अब अहिले चाहिँ विद्यार्थी एकदम बिल्कुल सबै, पहिला त इतिहासमा मात्रै विद्यार्थी छैनन् भन्ने कुरा हुन्थ्यो, अहिले त विज्ञानमा पनि इभन केयुमा चाहिँ मेडिकल स्टुडेन्ट छैनन् भन्ने म सुन्दैछु। अब 13 वर्ष अगाडिको एपिसोड हो नि त झापाको दुर्गा प्रसाईको मेडिकल कलेज, अदालतमा गएर मुद्दा मामिला गर्नु पर्यो। गोविन्द केसी जस्तो चिकित्सक त्यसको विरुद्धमा अभियान गरेर हिँडे। अहिले मैले सुन्दैछु यो 12-15 वर्षमा लगभग नेपालको मेडिकल एजुकेसन शतचूर्ण भयो। अनि यो कसले भनिदिने त? यो हो नि त ग्राउन्ड रियालिटी त, यो त क्राइम एगेन्स्ट the nation हो नि त। सबै अब चाहिँ साधारण चाहिँ नर्सिङ अहिले दुर्गा प्रसाईको कुरा त के छ, फिलिपिन्सबाट चाहिँ यहाँ चाहिँ नर्स। अब यो कसले भनिदिने त? यो जानेको बुझेको भन्दैन। अब अलिकति जानेको बुझेको भनेको त्यही गोविन्द केसी हो, उनको अभियान त्यो छ, मेरो आधिकारिकता त्यो होइन। मैले गोविन्द केसीलाई चाहिँ टिभीमा लगेर सोमा राख्न पनि खोजेँ, प्रश्न सोध्न पनि खोजेँ, होइन? बुढा रिसाउने मात्रै, तत्त्व कुरा आउँदै नआउने, विश्वासको सङ्कट यसरी भयो। त यो सब कुरा भनिदिने कसले त? अब शिक्षामा राजनीति गर्नुहुन्छ कि जस्तो सुमनाकै कुरा गर्ने भने 2 महिना 3 महिना कति मन्त्री भइन्, अराजनीतिक निर्णय चाहिँ के गरिन् त तिनले? त्यहाँ एउटा रेक्टर पनि नन पोलिटिकल मान्छे नियुक्त गरिदिएको भए अर्कै कुरा हुन्थ्यो नि। मेरो विचारमा उनको कार्यकालमा दुईवटा भिसी नियुक्त भयो होला, रेक्टर भएको त मलाई नै थाहा छ, रजिस्ट्रार नियुक्त भएको पनि मलाई नै थाहा छ। अब अनि किन त्यहाँ अराजनीतिक मान्छे नियुक्त नगरेको त? रेक्टर रजिस्ट्रार त हुँदै, म हुँदैन बरु म पन्चिन्छु, तर मलाई चाहिँ यहाँ नन पार्टी चाहिन्छ भन्नु पर्दैन भन्यो नि त। डाइरेक्ट माओवादीको भागमा भिसी, एमालेको भागमा रेक्टर, काङ्ग्रेसको भागमा रजिस्ट्रार, यही होइन कुरा। अनि के हो यो अराजनीतिक भनेको? सिद्धान्त त त्यो गलत छैन, तर हामीले यति बाटो बिगारिसकेका छौँ कि अहिले निजामती पनि राजनीतिभन्दा अर्को हिसाबबाट चलाउन सकिँदैन। आँखाको अगाडि वरीयताको चौथो व्यक्तिलाई ल्याएर उनीहरूले मुख्य सचिव बनाए हाम्रो आँखाको अगाडि। किनभने यो 48 सालदेखिको परम्परा हो। 48 सालदेखि यता एउटा पनि मुख्य सचिव वरीयताको आधारमा नियुक्त भएको छैन त्यहाँ। उदाहरणको लागि लीलामणि पौडेल चाहिँ 8 नम्बरका थिए, सबैलाई थाहा छ। यसरी किन यस्तो भन्दा राजनीति हाबी छ त्यहाँ। फलस्वरूप बालुवाटार गयो, लीलामणिहरूकै कारणबाट गएको हो नि त त्यो। कसरी हुन्छ यस्तो? लीलामणि एउटाले मात्रै भनिदिएको भए त्यस्तो हुन्थ्यो र त्यहाँ लगेर मिनबहादुरको टाउकामा हालिदिए। अब बाल मन्दिरको कुरै उठ्दैन, किनभने त्यहाँ गणेशमानको छोरी छिन्। अब अहिले त बोल्नै भएन, किन गणेशमानको छोरो कार्यवाहक प्रधानमन्त्री छन्। दुर्गा प्रसादलाई फतवा जारी गरे जस्तो हामीलाई नै फतवा जारी गरिदियो भने फेरि कहाँ जाने? यो कारण मानिसहरूमा असन्तुष्टि छ नि त। एउटा मैले सोसियल मिडियामा देखिरहेको थिएँ, तिमीहरूले I love you KP बा भन्न हुने, टी सर्ट लाउन हुने, हामीले I love you बालेन शाह भन्न नपाउने हाम्रो नगरपितालाई भ्यालिड कुरा भयो नि त। सिकाएकै यिनीहरूले हो नि त। मार्क्सको फोटो अगाडि राखेर भेष बनाउन सिकाएको यिनीहरूले होइन। युगो चाभेज कि कुन चाहिँ अरे त्यहाँको, यिनीहरूले नै सिकाएको होइन। हाम्रो यो बुढो क्यास्ट्रो क्युबाको
फिडेल क्यास्ट्रो
फिडेल कास्ट्रोको यहाँ भेस्ट लाउन सिकाएको, चेयरम्यान माओको यहाँ लकेट लाउन सिकाएको यिनीहरूले नै होइन। अनि त्यही सिकेर महेन्द्रले लगाए। त्यहाँ मैले हिजो बिपी प्रतिष्ठानमा पुगिरहेको, बिपी म्युजियममा पुगिरहेको थिएँ, सुन्दरी जल सङ्ग्रहालयमा हाम्रो परशुराम पोखरेलले पनि बिपीको लकेट लगाइरहेको छ यहाँ। यसो मैले हेरेँ, साथीहरूले यो चाहिँ एउटा ल्याएछन् भन्ने लाग्यो। अब यसको त क्रोनोलोजी छ नि त। अनि यो त उयो आप करे त रासलीला, मै करो त वेश्यावृत्ति भन्थेँ म चाहिँ। त्यो एउटा साथीले मलाई यहाँ रिमार्क पठाइरहेको थियो, त्यो अर्कै एउटा शब्द दिइरहेको थियो, मैले बिर्सेँ। आप करे त रासलीला, मै करो त ए क्यारेक्टर ढिला अरे। ल त्यो होइन डाक्टर साहब यस्तो भन्दै एउटा भाइले मलाई थ्याङ्कफुल टु हिम कि आप करे त रासलीला, मै करूँ त क्यारेक्टर ढिला। तपाईँले त्यही काम गर्दा चाहिँ रासलीला हुन्छ, किन ठुला मान्छेले त रासलीला गरिहाल्छन् नि। कसका कृष्ण कि कसका कति सय अरे
1600।
त्यो भुले कुरा हो र त्यो, तर चलेगा किनभने रासलीला हो त्यो। अनि कुनै अर्काले चाहिँ केटीसँग यसो हिँड्यो भने पनि क्यारेक्टर ढिला त्यस्तो हुन्छ। तर हामी कहाँ त्यही अभ्यास छ। जस्तो मैले भन्थेँ नि, केपी ओलीले जे हरकत गरेका छन् त्यो चाहिँ स्वेच्छाचारिता मात्रै है साथी हो भने होइन, यो प्रतिगमन हो भने प्रतिगमन हो। यो कुनै हालतमा हिन्दू राज्य ल्याउँछन्, केपी ओलीले सङ्घीयता खान्छन्, राजतन्त्र ल्याउँछन् इत्यादि भने। अब मैले भने यो होइन है, राजतन्त्रसँग त उनी 14 वर्ष जेल बसेका छन्, कसरी उनी प्रतिगमन गर्न सक्छन्? केपी ओली भनेको खालि अहङ्कारी र स्वेच्छाचारी व्यक्तिवादी मात्रै हुन्। आखिर त्यही कुरा पुष्टि हो। अब हिजो माकुने भन्दै थिए हाम्रो पार्टीलाई इग्नोर गरेको कुरा मान्य छैन। जसले पार्टी फुटायो त्यसलाई कसले रिकगनाइज गर्छ र इग्नोर हुँदैन त उनी। पहिलो स्टेपमा गल्ती भएको छ नि, पार्टी फुटाउनु त अपराध हो नि।
कुनै पनि पार्टी, म एमाले मात्रै पनि भन्दिनँ, काङ्ग्रेस फुटाउनु पनि अपराध हुन्छ, मधेसवादी फुटाउनु पनि अपराध हुन्छ। उनीहरूको विभाजनले गर्दाखेरि नै पहिचान आज स्थापित हुन सकेन। अब त्यहाँ पुस 3 गतेको कार्यक्रममा त्यहाँ चाहिँ भन्दै थिए चाहिँ प्रभु शाहहरू, यो विदेशीले ल्याएको संविधान हो, यो संविधान हुँदै हुँदैन, हामीलाई अर्को संविधान चाहियो। अनि अर्को चाहिँ स्वदेशीले बनाएको भन्ने के ग्यारेन्टी हुन्छ र त्यो अर्कोले समस्याको समाधान गर्छ भन्ने के ग्यारेन्टी हुन्छ? त्यसकारण हामीले ल भइगयो संविधान सभा मार्फत हर यति गए गुज्रेको त्यो फेनोमेना थियो त्यो संविधान सभा भन्ने, तैपनि नेपाली जनताले सह्यो। किनभने उनीहरूले राजाले दिएको संविधान शाही उपहार शाही यस्ताबाट हुँदैन भन्ने कुरा गरे। ल त्यसो भने तिमीहरू नै बनाऊ, तिमीहरू यसमा हुन्छ त हुन्छ, ल बनाऊ, भयो त। त्यस कारणले त्यो संरचना मात्रै समस्याको समाधान होइन नि त, त्यो अनुसारको आचरण संस्कार गरियो कि गरेन भन्ने कुरा हो नि। दूतावास त छ, प्रहरी त छ, क्रान्तिकारीहरू पनि छन्। अनि त्यो क्रान्तिकारी एउटा क्रान्तिकारिता चाहिँ परिपालन गरेनन् भने त्यो क्रान्तिले के दिन्छ त? थाहा छ त क्रान्तिकारीभित्र जसरी हिजो चाहिँ धीरेन्द्र शाहहरू थिए, अरू शाहहरू थिए, ज्ञानेन्द्रलाई समेत के के मात्रै आरोप लगाउँदैन थिए त यिनीहरू। भन्नु त के के आरोप लगाउँथे ज्ञानेन्द्रलाई, केही बाँकी थियो? अनि अहिले
मूर्तिदेखि गैँडादेखि सबैतिर
त्यो एउटा गैँडासँग 5 वर्ष कि 10 वर्ष भन्ने एउटा कुँवर भन्नेको किताब मैले पढाएको थिएँ, किटानी लेखेको छ त्यहाँ। अनि अहिले सबै कहाँ छन् त? टोपबहादुर कहाँ छन्? रामबहादुर थापा बादलका छोरा कहाँ छन्? त्यो अर्को बादलको राजनीति के के सल्लाहकार के नाम अरे त्यो राई, डाक्टर के राई भन्नेको इन्द्रजित राई कहाँ छन्?
इन्द्रजित राई।
महरा के भए? अनि यो बादलका अर्को बादल पानी छ माथि चन्द्रगिरीमा बस्ने पासाङ कमरेडका छोराहरू कहाँ छन्? कहाँ छन् त उनीहरू? भनेपछि यो त राजनीतिक एउटा स्टन्ट रहेछ भन्ने कुरा त नाङ्गै देखियो नि त। कि उनीहरूले कबुल गर्नु पऱ्यो हामीले गल्ती गऱ्यौँ होइन भने त यो त राजनीति रहेछ भन्ने कुरा त नाङ्गै देखियो। त यो एउटा नकारात्मक प्रवृत्ति त छ नि त। यसमा आम नेपाली जनताहरू असन्तुष्ट छन् र यसको नाइके चाहिँ प्रधानमन्त्री हो भन्ने लाग्छ युवाहरूलाई। अनि उनीहरू रिसाउँछन् बिचरा, किनभने पढ्छन् जब पाउँदैनन्, जब पाउँछन् राइट मेन राइट प्लेस हुँदैन भयो। स्वचालित पदोन्नति प्रहरीकै तपाईँ भन्नु न अस्ति नै भर्खरै अब उनीहरूले यो 30 वर्षे 56 वर्षे भन्दै खेलखाल यताउता गर्दै थिए, 100जना जतिलाई चाहिँ डाँडा कटाइदिइसकेपछि प्रहरी ऐन भन्न थाल्यो। ल अब हेर्नु त, हिजो रिटायर भयो सिद्धियो, अब 6 महिनापछि रिटायर हुनेवाला छ, अर्को 2 वर्ष खाने भयो, अनि सन्तुष्ट हुन्छन् त उनीहरू। तिनै मान्छे हुन् दरबार मार्गमा चाहिँ असन्तुष्टि व्यक्त, स्वाभाविक छ त। उहाँ 56 वर्षको उमेरमा रिटायर हुन्छ ऊ, जस्तो हाम्रो गोर्खा रिक्रुटमेन्ट जस्तो क्या, त्यहाँ के रहेछ भने कति 18 वर्षै कतिको चाहिँ जब पिरियड रहेछ, 18 वर्षमा भर्ती हुन्छ, 32 वर्षमा रिटायर हुन्छ। 32 वर्ष भनेको त तपाईँ कति वर्ष पुग्नुभयो? भर्खर केही गरौँ भन्ने उमेर छ, क्यारियरै इस्टाब्लिस छैन नि त। अब यही उमेर रिटायर भने तपाईँ कहाँ जाने अब? अनि आउनु परेन दरबार मार्गमा भएको त्यो चाहिँ म त आउँदिनँ दरबार मार्गमा, किन मलाई इनफ छ रिटायर, युनिभर्सिटीले मलाई पेन्सन दिन्छ, 60 वर्षसम्म युनिभर्सिटी पढाइहालेँ, अब मेरो त बोनस लाइफ हो, सिद्धियो कुरा। जान्नु नि म साथीहरू भन्छन् तपाईँ पनि पार्टी खोल्नुहोस्, सडकमा आउनुहोस् फलानो भन्छन्, मलाई यहीँ रहन एउटा साथी हो म भन्छु, किनभने मलाई यहीँ ठिक लाग्छ। अब हान्छ डन्डा पुलिसले, त्यो म धान्नै सक्दिनँ, खुट्टो भाँचियो भने ट्रिटमेन्ट गराउनु मसँग खर्चै हुँदैन, अलिकति भयो धुत्ने र लुट्नेले रहनै दिँदैनन्, अनि कसरी मैले जीवन चलाउने त? अनि त यो त ग्राउन्ड रियालिटी हो नि त हाम्रो। त यस बापत उनीहरू असन्तुष्ट छन् र त्यो असन्तुष्टि त्यहाँ व्यक्त भएको छ। प्रधानमन्त्रीले अस्ति टुनी खेल्नै पनि we are sorry होइन, we made many mistake, now we are trying to correct all the mistakes भनेको भए जनताले माफी गरिदिइहाल्थ्यो नि। म ग्यारेन्टी गरिदिन्छु, they all will be excused, I guarantee them. तर तँलाई दमन गरेर बोल्लास् फलानु गर्लास् भन्ने हो भनेदेखि त्यहीँबाट जनविद्रोह हुन्छ। हिजो हो माओवादीले विद्रोह गर्नु अधिकार हो, माओवादीले दिएको सिद्धान्त होइन। आफूले गर्दा रासलीला, हामीले गर्दा क्यारेक्टर ढिला, त्यस्तो हुन्छ। बुझ्नुपर्छ क्या केटाहरूले कुरा। जबरजस्ती गर्ने हो भनेदेखि हो त्यहाँबाट हुने हो श्रीलङ्का बङ्गलादेश।
माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो अहिले पछिल्ला केही यता सडक सङ्घर्षका कुरा गरिरहेछन्। माओवादीले गरेको केही पछि रासोपा पनि त्यही लाइनमा पुग्यो। कार्यकर्तालाई रवि लामिछानेको निर्देशन छ, सडक सङ्घर्षमा जानुपर्ने हुनसक्छ, तयार रहनु। अर्को एउटा तब्का राज संस्थाका लागि भन्ने कुराबाट अगाडि बढिरहेकै छ। माओवादी र रासोपा अब मुद्दागत रूपमा एक हुने हुन् कि उनीहरू कुन रूपमा आउँदैछन्? त्यहाँ रासोपाभित्र पनि अहिले के आवाज उठ्न थाल्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका अथवा कार्यकारी कोही हुन्छ जो हुन्छ त्यसमा आउनुपर्छ भन्ने खालका लाइनहरू आए। उनीहरू एक हुँदैछन् डाक्टर साहब, त्यो देखिन्छ।
उनीहरू त्यो त उनीहरू एक हुन पनि सक्ने भए, तर त्यो चाहिँ स्वार्थका लागि र अस्तित्वका लागि हो भने त त्यो जनसरोकारको विषय हुँदैन। जस्तो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि मुद्दा गरेर चाहिँ उनीहरूले त्यो कुरा गर्न थाले भनेदेखि त्यसमा त फेरि सहकार्य हुन सक्ने भयो, किन हामी त्यसको पक्षमा हुन्छौँ? के का लागि उनीहरू एक हुन्छन् त? प्रचण्डलाई त निर्वाचन क्षेत्र चाहिएको छ, लखेटेको रवि लामिछानेले नै हो। अर्को वर्ष बाबुरामले त्यहाँबाट लखेट्छन्, त्यसपछि प्रचण्डको लागि निर्वाचन क्षेत्र पनि छैन। यसको लागि एकमात्र उपाय भनेको रवि लामिछानेले चितवन छोडिदियो भने हुने कुरा हुन्छ। उनीहरू त त्यसको लागि एक ठाउँमा आउनु अवश्यम्भावी जस्तो म देख्छु। त्यो हो भने हाम्रो त्यसमा सरोकार हुँदैन। उनीहरूको स्वार्थको लागि अनि हामीहरू चाहिँ जय जयकार गर्नेपट्टि चाहिँ हामी जाँदैनौँ। मुद्दामा हो भनेदेखि जस्तो अहिले चाहिँ प्रभु शाहहरूको मैले हिजो कुरा गरेँ नि त, एक रति यो संविधान नमान्ने भन्ने कुरा आयो। अब यस्तो कुरा भयो भने त गाह्रो हुन्छ। त्यसो भने भोलि अर्कोले फेरि उनीहरूले बनाएको संविधान मान्दैन, अनि त्यहाँबाट के समाधान हुन्छ त? गल्ती उनीहरूले गरेका छ, मन्त्री उनीहरू भएका छन्, स्वास्नीलाई मेयर उनीहरूले बनाएका छन्, अब उनी अहिले संविधान भएन भन्छन्। अनि
मन्त्री भयो भने चाहिँ फेरि हुने त्यही संविधान।
पक्का हुन्छ। ऊ मधेसवादीहरूले पनि योचोटि संविधान दिवस मनाए अरे कता हो, 20 जना मन्त्री बनायो नि त लटुवाले। अब 20 जना मन्त्री भने सङ्घीयता बदनाम गर्ने, मधेसीलाई बदनाम गर्ने भने त यिनीहरू हुन्। यो पहाड मधेसको कुरै थिएन, यो त उनीहरूको स्वार्थ चाहिँ मिट्न। शासक हिजो पहाडको नाममा लुट्ने पनि सम्राट नै हुन्, अहिले मधेसको नाममा लुट्ने पनि सम्राट नै हुन्। आम नेपाली जो मार्जिनलाइज मधेसी छ, जो मार्जिनलाइज पहाडी छ, त्यसले के गरेको छ र? जस्तो म एक नम्बरको प्रो दलित हुँ, प्रो महिला हुँ, प्रो मधेसी हुँ, प्रो डाउन ट्रडेन हुँ, खसको होस् मधेसीको होस्, मलाई त्यससँग हिसाब छैन। जो उत्पीडनमा छ तिनीहरू उत्पीडित हुनुहुन्न, मेरो कुरा यति छ। अनि म पहाडे भएर के बिग्रियो त? मैले चाहिँ नीति निर्णय गर्नु पऱ्यो भने म उनीहरूलाई म अहिले पनि भन्छु, नेपालमा एक नम्बर हामीले ध्यान दिनुपर्ने तब्का भनेको दलित हो, त्यसपछि महिला हो। त्यो गर्ने बित्तिकै ठुलो जनसङ्ख्याले त न्याय पाइहाल्यो। दलित भन्ने बित्तिकै 15-16% भयो सरकारी आँकडा अनुसार पनि, महिला भन्ने बित्तिकै 51% भयो, 6 5 11 71%ले त यहाँ न्याय पायो। त्यसपछि बल्ल जनजाति आउँछ। जनजातिमा पनि जो चाहिँ यो लोपोन्मुख छ, जो चाहिँ एब्सोल्युट माइनोरिटीमा छ, त्यो राउटे, चेपाङ, यिनीहरू साह्रै नै जो उडाएर बस्छन् नि त अहिले पनि। अनि तिनको लागि त यहाँ त केही कुराकानी नै भएको छैन। समावेशी भन्यो एउटा चतुरे जनजाति, चचुरे मधेसी, चतुरेनी महिला, यस्तो गरे। अब त उदाहरणको लागि कतिचोटि मैले भने, साथीहरू रिसाउँछन् पनि होला, खसार्य भने प्रतिनिधि को? खसार्यबाट को प्रतिनिधि
खसारेबाट डाक्टर प्रकाश शरण महत,
हो त? अब महिला भनेको,
आर्जु राणा,
मधेसी भनेको, अनि भयो त केही कुरा भनेपछि के को लागि आएको रहेछ त यो?
विमलेन्द्र निधि।
आधारभूत जनताको लागि त्यो आएकै होइन रहेछ नि त। अब मधेसी उहाँ रिक्सा कुदा कुदाइछ बिचरा, महिलाहरू सुत्केरी हुन नसकेर जो हुम्ला जुम्लामा ज्यान फालेका फालै छन्, युवाहरू चाहिँ 55 डिग्रीमा अरबमा, ऊ एउटाले भनिरहेको थियो युरोप भनेर ल्यायो, हरामीले माल्टामा मकै गोड्न लगायो, के गर्नु मकै गोड्न त लुवाकोटैमा थियो त बारी, कस्ता राम्रा बारी छन् हाम्रा यहाँ, यहाँका बारी छोड्नु सरी बहिनी जस्तो थपकने भोजन गृहमा काम गरेको भए कमसेकम त यो त एकदम यो त मिसलिडिङ हो नि त। यो भएन त, यो त विद्यमान अवस्था हो, यो भएन भन्न त पाइयो नि त। अनि यसैलाई लिएर चाहिँ प्रधानमन्त्री रिसाउने हुन्छ त्यस्तो?
प्रधानमन्त्री रिसाउँछन् अनि राज्यको संयन्त्रमा चाहिँ सिफारिस गर्यो भने त्यो राजदूत चाहिँ अब बिए पासको सर्टिफिकेटै रहन्छ, ज्ञान नभएर हो कि के हो डाक्टर साहब? त्यो एउटा राजदूतको बिए पासको सर्टिफिकेटै पेस गर्न सकेनन् रे यिनीहरूले, वा चाहिँ संसदीय सुनवाई समिति।
होइन, अब सुशील कोइरालाका पालामा प्रधानमन्त्रीको सल्लाहकार हुनको लागि पनि बिए पास भन्ने थियो। पछि प्रचण्डको छोरो 3 क्लास कि 9 क्लास कति पढेको थियो, त्यो लात लगाउनेवाला परे प्रचण्ड त च्याचुत बनाएर छोरालाई सल्लाहकार बनाइहाल्यो। यो गरिब कहाँ यो अभागी के पर्यो, यो कहाँको अभागी, यो कर्म फुटेको मोरो आइलागेछ र फेरि सर्टिफिकेटको कुरा भयो। मेरो मुख्य सचिवसँगै भेट भएको थियो, हाम्रो कपिल दाईको पनि नमिल्ने अरे नि त, के हो मुख्य सचिवज्यू, तपाईँ मुख्य सचिव त हुनुभयो, मिल्दै नमिलेको कुरा गोदेको भनेर सोधेको होइन। त्यो 63को संविधान अनुसार चाहिँ नहुने हो, 72को संविधान अनुसार हुने हो, यस्तो व्याख्या गर्छन् अलि।
अनि त्यही 63कै संविधानलाई टेकेर हुँदैन भनेर अनेक न्यु खोजे त्यो बिचमा।
त्यो बिचरा कर्म फुटेको अभागीले पैसा बुझाएन होला, मोलतोल मिलेन होला, अनि भएन होला।
त्यही भएर श्रीलङ्कामा जान नपाउने भए।
त्यो के पार्टीको रहेछ कि कर्मचारी रहेछ, त्यो के रहेछ त्यो?
रामकृष्ण भट्टराई भन्ने छन्, खै अब कताको हुन्। डाक्टर साहब, अब अन्तिम अन्तिममा पनि छौँ। यो बिचमा उपसभामुख प्रकरण बडो ल्याए, फेरि एकाएक सेल आयो,
यो चाहिँ बहुमत न रिक्स भयो अरे क्या। अब मधेसी दलबाट एउटा हाल्नुपर्ने, मधेसीले मधेसी त अब मन्त्री पद हो, मन्त्री दिने भने मात्रै हुन्छ भन्ने कुरा भयो। मन्त्री दिन 25देखि एउटालाई फेरि यहाँ बलिको बोको बनाउनु पर्यो, बाध्य भएर उनीहरूले हात उठाएका हुन्। अब उनीहरूको लाचारी हो, अब चलाउनै नहुने कुरा थियो वास्तवमा, होइन? उनले आफै मोरल्ली त्यसको जिम्मेवारी लिएदेखि ठिकै हो, होइन भने यो चलाउने विषय नै थिएन, गल्ती त्यहाँ भयो।
अनि कुलमान चलाए, त्यसैमा ब्याक हटे।
यस,
अब बालेनमा पनि ब्याक हट्छन् कि बालेनलाई चाहिँ स्वतन्त्रै बनाउने? रवि प्रकरण पनि अहिले चर्चामा छ। रविको हकमा चाहिँ होइन, अब यहाँ चाहिँ यो कार्यान्वयन गर्ने भनेको छ मन्त्री परिषदले, यसलाई त छोड्नै हुँदैन भन्ने सामाजिक सञ्जाल तातेको छ कि उनीहरू चुप्प लाएर बस्छन्। समितिका सभापति टेलिभिजन इन्टरभ्यूमा गएर होइन त्यो सहकारीबाट चाहिँ पैसा आएको देखेन, उता कता मिडियातिर त्यो टिओआर त त्यो मिडियातिरको के हो कसो थिएन
अब यो पनि नैतिक प्रश्न नै भयो, किनभने काङ्ग्रेसका मान्छेहरू होइन, हाम्रो गगन थापादेखि रमेश लेखकसँग 1 2 3 रवि लामिछाने भनेको ठग हो भन्थे। अब यिनीहरू के त्यो सूर्य थापा भन्नेले चाहिँ यो पुष्टि भएन भनिसकेपछि अपचलनको मात्रै कुरा आयो। अपचलन भन्ने बित्तिकै त अदालतमा जाने भयो विषय, उनले त क्लिन चिट पाउने देखियो प्रकारान्तरमा गएर त। त्यसकारण यसको सोल होल नैतिक जिम्मेवारी चाहिँ रवि लामिछाने ठग हुन् भन्नेहरूले लिनुपर्छ। उनीहरूले चाहिँ एउटा क्लर्कको रूपमा मात्रै त्यो क्राइम गरेका हुन् कि सञ्चालककै रूपमा त्यो ठगी गरेका हुन् त? ठगी र अपचलनमा त फरक छ होला नि त। ठगी भनेको भयङ्करको क्राइम भयो होइन, कारोबारमा पनि ठगको एउटा कुरा हुन्छ, अब अपचलनको अर्को कुरा हुन्छ नि त। अब रवि लामिछानेले चाहिँ अपचलन मात्रै गरेको देखियो, ठगी गरेको देखिएन। ठगी भएदेखि उनको सार्वजनिक जीवनै सिद्धिने हो। अपचलनमा त मुद्दा लड्दै गर्छ, सार्वजनिक जीवन त सिद्धिँदैन होला। अब के गर्छन् यिनीहरूले? न भ्रष्टाचारै हो भन्ने कुरा पुष्टि गरे भने त के हुने हो म भन्न सक्दिनँ। तर ठुलो एउटा कन्फ्युजन, अन्यलता चाहिँ यिनीहरूले जसरी राष्ट्रको अगाडि, जस्तो हाउसमा पनि लामो समयसम्म यसलाई चाहिँ सरकारी तलब सुविधा खाएर, अघि पनि भने दिनको 17 लाख पचाएर रवि लामिछाने ठग हो, हाउसै चल्न दिन्नौ भन्ने हरामीहरू के नाक देखाएर पुतली सडकमा हिँड्छन् त? अब यो लज्जास्पद कुरा हो के बाबु, के कति के भन्ने भने अब उल्टो मलाई तैँले बोलेर के भयो भन्छन् बजारका।
होइन। अब यो प्रकरण अब सेलाउँछ कि अब त्यो रवि लामिछानेले गोर्खा मिडियामा हुँदाखेरि यसले त करोड करोड तलब खाँदो रहेछ, यसले कर तिरो कि तिरेन, यसले के के गरो भनेर त्यतातर्फ लगेर कसरी हुन्छ यो चाहिँ कुनै न कुनै रूपमा जागिराख्छ डाक्टर।
त्यो त अरूले पनि कर तिरे कि तिरेको छैन हेर्न थाल्यो भने, अनि केपी ओलीको त्यो सम्पत्ति छ कहाँबाट आयो, देउपाको त्यो छ, हिजो एउटा चप्पल रातो एउटा चप्पल खैरो लाएर किटली बोकेर हिँड्छन् भन्थे, त्यो सबै खोज्यो भने अब अहिले ससुरालीबाट भन्छन् उनको पनि त धनी गोपी कृष्णको ज्वाइँ अरे त रवि लामिछाने, यस्ता हावादारी कुराको पछि लगाएर पार लाग्छ। सबका सब चोर हुन् नेपालीहरू, कसैको पनि आर्थिक जीवन पारदर्शी छैन। त्यसरी हेर्न थाल्यो भनेदेखि त अहिले हाम्रै घरभित्र आइपुग्छ चाहिँ सिआइबी, पार लाग्छ त्यसरी। हिजो देखिरहेको थिएँ मैले सिराकी कहाँको एउटा प्रहरीको एसपी सरुवा हुन लागेको थियो अरे धादिङ, 5 करोडको जग्गा मात्रै खरिद गरे अरे। कहाँ आउँछ त एउटा प्रहरी अधिकृतको 5 करोडको जग्गा? अब खोज्दै लाग्यो भनेदेखि त पार लाग्छ त। त्यो त बिचरा एउटा पिउसो एसपी भनेको कत्रो हो र आइजीको अगाडि, अनि उसैले 5 करोडको किन्यो भनेदेखि आइजीले कति गरे होला नि त? जति पनि ठुल्ठुला घरहरू छन् त सबै आइजी साहबको जमाइले थाहा छ नि त। त्यो भन्यो भने उनीहरूले फेरि छड्के आँखाले हेर्ने होला, अनि त्यो पार लाग्छ त्यसरी? त्यो केही पार नलाग्ने कुरा हो। सबका सब चोर है यिनीहरू।
त्यसो भए अब रविको हकमा नेपाली काङ्ग्रेसका नेताहरूले आगामी दिनमा रासोपाले यसै गरेर कुर्लिने अथवा अगाडि बढ्ने हुन्छ कि होइन? अब भेटेन छ त्यति बेला उ गरेको हो भन्छन् कि शेरबहादुर देउवाले त ल गगन थापालाई हाम्रो महामन्त्रीले पत्ता लगाएछन्, धन्यवाद, मैले त पत्याएकै थिइनँ, यी खालका तर्क गरिरहेछन्। बुझाइ नै फरक फरक भयो त्यो समितिको त्यो रिपोर्टलाई लिएर।
ठिकै छ। मेरो चाहिँ बुझाइ के थियो एकचोटि श्रोतालाई मेरो तर्फबाट भनिदिनु न, मेरो बुझाइ के थियो ल भन्नु त।
यो डिसमिस बुझाइ थियो राख्छ, यो केही पनि हुँदैन,
अझ यस अझ बुझ्ने गरी भन्नु ल, भनिदिनु। मेरो बुझाइ चाहिँ बुझ्ने गरी भनिदिनु न।
हजुरले भनिदिनु राख्छ।
होइन तपाईँ, किनभने जनतालाई बुझाइरहेको छु मैले, तपाईँले कति बुझ्नु भएको छ ल ल भने त्यही नै हुन्छ। ल यसमा केही हुँदैन, कोही कारवाहीको दायरामा आउँदैन। बढीमा अदालती विषय हुन्छ, अदालतले 21 वर्ष त्यो फैसला गर्न लगाउँछ, डिसमिस हुन्छ, बचतकर्ता मात्रै पीडित हुन्छन्, केही पनि हुँदैन यसबाट। This is the conclusion.
अब सार्वजनिक गरिसकेका छन् त्यो रिपोर्ट, कुन रूपमा लिएर जालान् डाक्टर साहब? जाँदा जाँदै भारतीय प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्रीले भेट्ने विषय बडो नजिकबाट राखिरहेका थिए, हुन्छ कि हुँदैन यी अनेकन कुराहरू थिए। यो सरकार दसैँपछि नै के हो के हो भन्ने प्रश्न खडा भइरहेको बेलामा अन्तत साइडलाइन भेटवार्ता हुने राष्ट्रसङ्घको सभामा यी खालका तर्कहरू आइरहेछन्। ती नरेन्द्र मोदीले त्राण भरिदिन्छन् डाक्टर साहब, अमृत यसो पिलाइदिएर पठाइदिन्छन् कि?
त्यो हाम्रो देशको एउटा सार्वभौम देशको प्रधानमन्त्रीले यसलाई विषयवस्तु बनाउनु अथवा बन्न दिनु लज्जास्पद कुरा हो। मैले देख्दा भेट भयो भने पनि इग्नोर गर्नुपर्ने हो। सानोको प्रतिष्ठा हुँदैन र सानोको इज्जत हुँदैन, खरदारको पिउनको इज्जत हुँदैन। ल हामी साना छौँ, मैले माने। गुगलमा तपाईँ अहिले हेर्नु भने, हिजो पनि सोसियल मिडिया देखिरहेको थिएँ मैले, गुगलमा कहिल्यै उपनिवेशको कोपमा नपरेको मुलुक हेऱ्यो भनेदेखि एक नम्बरमा नेपालको राष्ट्रिय झन्डा हल्लिँदो रहेछ। कमसेकम त्यो स्वाभिमान त हामीसँग छ। हामीले त्यसलाई निर्वाह गर्न सक्यौँ कि सकेनौँ त्यो हाम्रो कुरा हो, तर हाम्रो विगत त गौरवशाली हो नि त। त्यस कारणले नरेन्द्र मोदीले भेट दिन्छन् कि दिँदैनन्लाई विषयवस्तु बनाउनु नै मैले लज्जा। यति तुच्छ कुरामा गोर्खा किन अल्मलिन्छ मैले त्यो बुझिनँ क्या, यसको के अर्थ छ? म हो भने नरेन्द्र मोदीलाई देखे पनि नदेखे जस्तो गरेर यतातिर हिँडिदिन्थेँ। How are you prime minister भन्यो भने I am all right fine भन्नै पर्यो। त्यसलाई पनि विषयवस्तु बनाउनु। मैले भने नि पहिला आरजु त्यहाँ गइन्, किन बढी सम्मान दियो भनेर कराउँछ यहाँ। अब उहाँ मोदीले भेट दिएनन्, साइड लाइन भेट पनि दिएनन् भन्ने कुरालाई निकालेर हेरे सरकार यस्ता जाबा कुराको पछाडि लाएर के साध्य हुन्छ? हामी पनि हाम्रो गौरवमा बस्नुपर्छ, आफ्नो ठाउँमा बस्नुपर्छ। आफै रामदेवले भने जस्तो क्या, यस्तो स्थिति निर्धारण गर्छु, कसैलाई पनि मैले ढोग्न जानु पर्दैन, सबै मलाई ढोग्न आउनेछन् नभन्दै अब जम्मै यहाँकासम्म हरिद्वारमा गएर रामदेवलाई ढोग्छन्, त्यो पो स्थिति निर्माण गर्नुपर्छ। र किन नरेन्द्र मोदीलाई भेट्छन् कि भेट्दैनन् स्टन्ट गरिराख्नु पर्यो। भेटे के हुन्छ नभेटे के हुन्छ, जे त बिग्ने बित्तिकै प्रधानमन्त्री जाने भन्छन् होइन यिनीहरूले, त्यसरी जाने भने जाओस् क्या बरु। जस्तो यही हाम्रो संविधान पनि त्यही कुरा थियो नि त, घोषणा नगर भने होइन त त्यहाँकाले यिनीहरूले ठोकिदिए गरिदिए, नाकाबन्दी लाग्यो लाग्यो भने लाग्यो नि त। तर त्यसलाई चाहिँ अलिकति क्रिएटिभ बनाऊ, जनमुखी बनाऊ, जनतालाई चाहिँ परिणाममा पुर्याउँ भन्ने चाहिँ एउटा कुरा हुन्छ। भेट्छन् कि भेट्दैनन्, भेटे कि भेटेनन्लाई चाहिँ विषयवस्तु बनाउनु मैले एउटा लज्जास्पद कुरा हो, त्यसलाई विषयवस्तु बनाउनु हुँदैन।
अन्तत भेटघाट तय भन्दैछन् डाक्टर साहब। जाँदा जाँदै अन्तिममा यो नेपालीहरूलाई 94 अर्बले यो पछिल्ला 2 महिना यता सार्वजनिक ऋण बढेको कुराहरू छ। यो हालसालै अघिल्ला एपिसोडहरूमा पनि हामीले चर्चा गऱ्यौँ कि अब यो संरचना यसरी थेगेर जबरजस्ती ऋण लिँदै अनि घिउ खाँदै गरिराख्ने कि यस उप चाहिँ प्रश्न खडा हुने भन्ने खालको पनि छ। यसमा फेरि पनि एकचोटि डाक्टर साहब के आह्वान गर्नु होला?
अनि त्यो त हामीमै डिपेन्ड गर्छ। अब ऋण गरेर ऋणम कृत्वा घृतम पिबेत भन्ने अटल बिहारी वाजपेयीले रक्सौलको एउटा कार्यक्रममा म यहाँ थिएँ, युवा अवस्थामा, त्यति बेला म ठाकुर कलेज वीरगन्जमा थिएँ। ऋणम कृत्वा घृतम पिबेतम, यो पिबेत यो एउटा चाहिँ दर्शनै हो होइन, चारवाक दर्शनै हो यो।
हो, पिभेद चार भाग दर्शन।
अब ऋण लिएर घिउ पिउनु हुन त अब ऋण अर्काको खाएर अर्कालाई दुःख दिएर चटक्क सुट्टाएर हिँड्ने हरामीहरू पनि बजारमा नभएका त होइनन्, त्यस्तै कुरा हो क्या यो। तर त्यो कति घिनलाग्दो कुरा, अर्कालाई दुःख दिएर अर्कालाई आँसु बगाएर ऋण मागेर अनि आफू चाहिँ ठाँटिएर हिँड्नु लज्जास्पद कुरा होइन। हाम्रो देशको स्थिति त्यही नै छ। अब धान्न सकिँदैन भने सङ्घीयता स्थगन गर्दै भइगयो नि त, धान्न सकिँदैन भने 18वटा विश्वविद्यालय घटाएर चारवटामा ल्याए भइगयो नि त। धान्न सकिँदैन भने 42वटा राजदूतावास र कूटनीतिक नियोग समेत गरेर हुन्छन् भनेदेखि त्यसलाई घटाएर 20मा ल्याए भइगयो नि त। तपाईँलाई कति स्रोत चाहियो त? अरबौँ रुपियाँ त तपाईँको यहीँ बचिहाल्यो नि त। अब एउटा लठुवालाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खोल्छन्, एउटा सम्धिलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छन्, अनि तपाईँ मसँग यस्तो यहाँ प्रश्न गर्नुहुन्छ। यो त हाम्रो कर्मको फल हो नि। ऋणम कृत्वा घृतम पिबेत भनेकै यही हो। तपाईँ ऋण गरी गरिकन घिउ नखानेपट्टि हुनुहुन्छ भने तपाईँ अलिकति कम घिउ खाने गर्नुहोस्, बा गरिब दुखी जस्तो यसो दसैँमा मामा घर गएका बेला मात्रै खाएर पनि त बाँचिरहेछौँ हामी भने यी हरामीले चाहिँ रात दिन घिउ र भात खानुपर्छ भने के छ? केही पनि छैन। यो तपाईँमा डिपेन्ड गर्छ। ऋणी भएर अर्कालाई झुक्क्याएर, अर्कालाई ठगेर, अर्कालाई रुवाएर अनि ठाँटिएर हिँड्नुभन्दा बरु चाहिँ चप्पल लगाएर हिँड्नु ठिक छ कि दुनियाँलाई रुवाएर ठाँटिएर हिँड्नेमा गौरव गर्ने, यो तपाईँमा छ। यो ऋण तपाईँलाई बोझ भयो भनेर मैले तपाईँ समाधान नै दिनु हुँदैन भन्छन्, मैले ठ्याक्कै समाधान दिन थालेको छु। यो मेरो, मैले पहिला त म जति डाटा र समाधानमा बोल्ने मैले अर्को वक्तै देखाएको छैन नेपालमा। Right man right place, reward and punishment, accountability, meritocracy, transparency, these 5 points are the basis of democracy. मैले हरेकचोटि भनेको छु, केही पनि भनेको छैन भन्छन्। डाटाहरू पनि मैले त्यति नै दिने गरेको छु। अब अहिले अन्तिमतिर आयो, हामीसँग समय भएन। अब यो ऋणले तपाईँलाई किचेको हो भने तुरन्त भोलि नै स्थगन गरिदिनुहोस् न सङ्घीयतालाई। चित्रबहादुर केसीले त भनिसके, संविधान संशोधन गर्नु, सङ्घीयता खारेज गरिदिउँ। म खारेज गरौँ भन्दिनँ, स्थगन मात्रै गरौँ भन्छु। बोझ ऋणले केही थाम्नै नसकिने स्थिति भयो, हाललाई यसलाई स्थगन गरिएको छ भनिदिउँ। त्यसपछि 50 वर्षसम्म त्यसलाई रेस्टोर नगरिदिउँ, सिधिहाल्यो नि। संविधान पनि संशोधन गर्नु परेन, किन संविधानसँग छलफल यस भन्ने यता हुनुहोस्, नो भन्ने यता हुनुहोस्, केही नभन्ने बाहिर जानुहोस् भनिदिनुपर्छ फेरि त्यहाँ। तर 17 लाख त गइसकेको हुन्छ, फेरि अर्को ऋण आउँछ। म तलमा मान्यज्यू मान्यज्यू भन्दा भन्दै गइहाल्छ 17 लाख। त्यो नगरौँ, सरकारले निर्णय गरौँ। तलब सुविधै दिन सक्ने स्थिति नभएको हुनाले हाललाई सङ्घीयता स्थगन गर्ने, सिधो कुरा। 2 दिन कराउँछन्, यताउता गर्छन्, त्यसपछि बन्द भइहाल्छ। यिनीहरूलाई नचिने गर हामीले, यहाँ हुन्छ त्यहाँ हुन्छ, आजै हुन्छ, मङ्गलबार हुन्छ, बुधबार हुन्छ भन्थे, भयो त केही? तत्काल त केही हुँदैन नि। रगत नबगिकन केही पनि हुँदैन, सबैको रगत त्यति सस्तो हुँदैन। हिजो पो रोल्पाका डोल्पाका निरीह निमुखा नेपाली जनताका छोराहरू हो कि भनेर जनयुद्धमा हाम फाले, आफू सुरक्षित चाहिँ नोइडामा बस्थे। 17,000 को थियो त जो मरे, तर परिणाम भोग्ने बेलामा उनकै स्वास्नी, उनकै छोरी, उनकै बुहारी। अनि यस्तो यही हो जनयुद्ध भन्न सिकाउँछन् हामीलाई, हामीलाई सिकाउनुपर्छ, मूर्ख छौँ हामी, बेकार कुरा हो। त्यसो भएको हुनाले ऋण तपाईँलाई बोझ हो भनेदेखि तपाईँको खर्च कटौती गर्नुहोस्। कति छ त्यो 24-25 खरब त हो। अघि मैले भनेको गर्ने बित्तिकै एकै वर्षमा 4-5 खरबको अतिरिक्त तपाईँको बचत हुन्छ, 17 खरबमा आइहाल्यो। त्यसरी नै खर्च कटौती गर्दै जानुहोस्, राजस्व अलिकति बढाउनुहोस्, 12 खरब त राजस्व उठ्छ नि त हाम्रो। यो गर्ने बित्तिकै त्यो पनि हाम्रो चाहिँ बस्ने स्थितिमा जान्छ। तपाईँ 10 वर्षको प्रोजेक्टभित्र you can freed your nation. अनि त्यसपछि तपाईँ ठिकै छ, संहितामा जानुहोस्, दूतावास बढाउनुहोस्, विश्वविद्यालय खोल्नुहोस्, जेसुकै गर्नुहोस् न, तर हामीलाई ऋण बोकाएर तपाईँ आफ्नो सम्धिलाई भिसी बनाउने त्यो कुरा हुँदैन। यदि तपाईँलाई यो कुरा अप्रिय लागेको छ भने तपाईँ यो बाटोमा जानुहोस्, होइन भने नियति छ, तपाईँ झेल्नुहोस्। कमैया मुक्ति अभियान मैले त्यहाँबाट निकालेँ कि तपाईँ दासत्वबाट मुक्त हुनुहोस् कि तपाईँ चाहिँ यो ऋणको बोझ बोकिरहनुहोस्। Choice is yours. मैले आफ्नो पिक्चर चाहिँ राखिदिएँ।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।